अर्थ मन्त्रालयको प्रस्तावमा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका मान्य सदस्य श्री अच्युत प्रसाद मैनालीको अध्यक्षतामा बिरुजु फर्सोट समिति गठन गर्ने र समितिको कार्यक्षेत्र तोक्ने काम चाहिँ भएको छ।
कुनै पनि कुराहरूलाई पश्चगामी ढङ्गले संशोधन गर्न प्रयत्न गरिन्छ भने त्यसले यो देशमा अर्को जनआन्दोलन निम्त्याउनेछ।
मनपरी ढङ्गले चल्ने र हाम्रो पार्टीलाई व्यवस्था गर्ने, अन्डरमाइन गर्ने यस्तो प्रवृत्ति अत्यन्तै निन्दनीय छ।
सरकार केही गरेन, सरकारले केही गरेन, सरकार गर्न चाहेको छैन भन्ने खालको भाष्य निर्माण गरेर आज एउटा निराशा व्याप्त गरेर त्यो खालको अराजकता सिर्जना गर्ने गतिविधि।
जुन चारवटा विधेयक यहाँ हाम्रो समितिमा रहेको छ, त्यो चारवटा विधेयकमा चाहिँ मिडिया काउन्सिल विधेयक र नवीकरणीय ऊर्जा चाहिँ यो दशैंभन्दा अगाडि नै छलफल गरेर सक्ने भनेर।
स्थानीयले चाहिँ गर्दाखेरि कस्तो हुन्छ भने गाउँमा धेरै पोलिटिक्स भइहाल्छ र जसलाई मन लाग्यो त्यसले आफ्नो नगरपालिकामा राख्ने, जसलाई मन लाग्यो कतै पठाइदिने।
संशोधन गरिहाल्नुपर्ने विषयमा मूल विषय भनेको सङ्घीयता हो। सङ्घीयतामा जुन 7वटा प्रदेश छ यो अव्यवहारिक अवैज्ञानिक छ।
नेपालका चाहिँ हरेक सम्भावना चाहिँ भएका एरियाहरूमा चाहिँ लगानी गर्ने चाहिँ एकदम राइट टाइम हो भन्ने कुरा पनि म एउटा चाहिँ उद्योग वाणिज्य।